नकारात्मक व्यक्तिहरूसँग कसरी व्यवहार गर्ने? मानिसको जीवनमा सकारात्मकता र नकारात्मकता दुवै अपरिहार्य हुन्छन्। हामीले आफ्नो दैनिक जीवनमा विभिन्न प्रकारका व्यक्तिहरूसँग अन्तर्क्रिया गर्नुपर्छ। तीमध्ये कतिपय व्यक्तिहरू सकारात्मक सोचका हुन्छन् जसले हाम्रो ऊर्जा बढाउन मद्दत गर्छन्, तर केही व्यक्तिहरू नकारात्मक सोच राख्ने हुन्छन् जसले हाम्रो मानसिक शान्ति खलबल पारिदिन्छ। यस्ता व्यक्तिहरूसँग व्यवहार गर्दा धैर्य, रणनीति र सही दृष्टिकोणको आवश्यकता हुन्छ। नकारात्मक व्यक्तिलाई कसरी पहिचान गर्ने त? तिनीहरूसँग व्यवहार गर्दा अपनाउन सकिने प्रभावकारी तरिकाहरू र उनीहरूको प्रभावबाट कसरी सुरक्षित रहने भन्ने बारे विस्तृत जानकारी प्रस्तुत गर्न चाहन्छु। नकारात्मक व्यक्तिहरूको पहिचानको बारेमा थोरै कुरा गरौँ। नकारात्मक व्यक्तिहरूले सधैँ आफू वरपर नकारात्मकता फैलाउने प्रयास गर्छन्। तिनीहरूको बोली, व्यवहार र दृष्टिकोणले सजिलै पहिचान गर्न सकिन्छ। यस्तो सोच भएका व्यक्तिहरू प्राय निम्न व्यवहार गर्छन्, ध्यान दिएर सुन्नुहोला। नकारात्मक व्यक्तिहरूको प्रमुख विशेषता भनेकै लगातार गुनासो गर्नु। उनीहरू कुनै पनि कुरामा सन्तुष्ट रहँदैन। उदाहरणका लागि यदि मौसम राम्रो छ भने पनि उनीहरू भन्न सक्छन् घाम धेरै चर्को छ या जाडोमा आरामदायी छैन। यी र यस्तै थुप्रै बहाना बनाएर उनीहरू अरूलाई दोष थुपरिरहेका हुन्छन्। मतलब नकारात्मक व्यक्तिहरू लगातार गुनासो गर्छन्। नकारात्मक व्यक्तिहरू जो छन् उनीहरूको अर्को गुण भनेको आलोचना गर्नु रहेको छ। यस्ता व्यक्तिहरूले अरूको प्रयासलाई कहिल्यै राम्रोसँग लिन सक्दैन। उदाहरणका लागि यदि तपाईँले कुनै परियोजनामा उत्कृष्ट काम गर्नुभयो भने पनि उनीहरूले भन्न सक्छन् तिमीले यसमा अझै राम्रो गर्न सक्थ्यौ। आलोचना बिना उनीहरू बाँच्नै सक्दैनन्। त्यसैले जो व्यक्ति आलोचना धेरै गर्छन् ती व्यक्तिहरूबाट सधैँ टाढा रहन कोसिस हामीले गर्नुपर्छ। ती व्यक्तिको सङ्गतमा पर्यो भने हामी आफै पनि अरू व्यक्तिको आलोचना नगरी रहन सक्दैनौँ। त्यसैले नकारात्मक व्यक्ति चिनेर हामी अगाडि बढ्नु सक्नुपर्छ। यसका लागि कोही व्यक्तिमा आलोचना गर्ने बानी रहेको छ भने त्यस्ता व्यक्तिहरूबाट टाढा बस्नु राम्रो हुन्छ। अर्को कुरा रहेको छ आशंका र डर फैलाउनु। नकारात्मक व्यक्तिहरू कुनै पनि नयाँ काम गर्न खोज्दा डर फैलाउँछन्। उनीहरू सधैँ असफलताको कुरामा मात्र केन्द्रित हुन्छन्। उदाहरणका लागि तिमीले यो काम गर्यौ भने तिम्रो सबै लगानी डुब्नेछ, अथवा यो काम तिमी नगर, यो कामले तिमीलाई राम्रो हुने छैन, यी कारणहरूले राम्रो हुँदैन भन्ने यस्ता किसिमका डर फैलाउने र आशंका गर्ने, शङ्का गर्ने कामहरू उनीहरू गरिरहेछन्। उनीहरू आफै सशङ्कित हुन्छन्, आफै डराएका हुन्छन् र आफ्नो कारणले अरू व्यक्तिहरूलाई पनि त्यस्तै खालको प्रतिक्रियाहरू दिएर उनीहरूलाई दुरुत्साहन गरिरहेको हुन्छ। नकारात्मक व्यक्तिलाई चिन्ने अर्को कुरा र गुण भनेको दोषारोपण गर्नु। तिनीहरूले आफ्नो समस्याका लागि अरूलाई दोष दिन्छन्। उदाहरणका लागि मेरो जीवन बिग्रिनुमा अरू कारण होइन, तिमी हौ भन्ने उनीहरूले हामीलाई भनिरहेका हुन्छन्। हरेक कुरामा तपाईँको वरिपरि बस्ने मानिसहरूले तपाईँलाई दोष दिन्छ अथवा अरू कोही व्यक्तिलाई दोषारोपण गर्छ र आफू पन्छिन खोज्छ र यसरी दोषारोपण गर्ने बानी उनीहरूको छ भने पक्कै पनि तपाईँ ती व्यक्तिहरूबाट टाढा रहनुपर्ने हुन्छ। त्यसैले दोषारोपण गर्ने कुराबाट तपाईँ टाढा रहनु उचित हुनेछ। त्यसैगरी अर्को कुरा रहेको छ निराशा फैलाउनु। त्यस्ता व्यक्तिहरू कहिल्यै सकारात्मक पक्ष देख्न सक्दैनन्। उनीहरू एक हिसाबले भन्ने हो भने दुईटै आँखा भएर पनि एउटै आँखाले मात्र देख्छन्। अर्थात् उनीहरू आशावादी कुराहरू गर्दैनन्, आशावादी कुराहरू सुन्दैनन् र आशावादी कुराहरू कहिले पनि उनीहरूको मुखबाट हामीले सुन्न सक्दैनौँ। त्यसैले उनीहरू जहिले पनि निराशा फैलाइरहेका हुन्छन्। उनीहरूको कुराले सधैँ निराशा उत्पन्न गराउँछ। हरेक कुरामा सम्भाव्यता देख्नुको सट्टा चुनौती देख्छन्। हरेक कुरामा राम्रो पक्ष देख्नुको सट्टा नकारात्मक र काम नलाग्ने कुराहरूमा मात्र ध्यान दिइरहेका हुन्छन्। त्यसैले निराशा फैलाउनु पनि उनीहरूको एउटा प्रमुख गुण हुन्छ। यदि कोही व्यक्ति तपाईँको वरिपरि जो व्यक्ति सधैँ निराश रहन्छ, आफू निराश रहन्छ र अरूलाई पनि निराश बनाउने अभिव्यक्तिहरू दिइरहन्छ भने त्यस्ता व्यक्तिहरूबाट तपाईँ सधैँ पर रहनु सिक्नुपर्छ। यस्ता व्यवहारबाट जस्तै सजिलै बुझ्न सकिन्छ कि तपाईँ नकारात्मक व्यक्तिसँग व्यवहार गर्दै हुनुहुन्छ। यदि त्यस्तो खालको व्यक्तिसँग तपाईँ टाढा रहन चाहनुहुन्छ भने ती व्यक्तिहरूको सङ्गत छोडिदिन पर्ने हुन्छ।
नकारात्मक व्यक्तिहरूसँग व्यवहार गर्दा हुने चुनौतीहरू पनि थुप्रै छन्। नकारात्मक व्यक्तिहरूसँग व्यवहार गर्नु सजिलो पनि हुँदैन। तिनीहरूको प्रभावले तपाईँको मानसिक स्वास्थ्य र दैनिक जीवनमा बिस्तारै बिस्तारै विभिन्न चुनौतीहरू ल्याउन सक्छ। किनकि सङ्गत गुनाको फल हो र सङ्गत राम्रो व्यक्तिसँग गर्नुभयो भने यहाँले आफ्नो जीवनमा थुप्रै उन्नति प्रगति हुन सक्छ, गराउन सक्नुहुन्छ भने यस्ता खालका नकारात्मक व्यक्तिहरूको सङ्गतले तपाईँ आफै पनि उनीहरू जस्तै नकारात्मक अभिव्यक्ति दिने, नकारात्मक सोच्ने र नकारात्मक किसिमको प्रतिक्रिया दिने व्यक्तिमा रूपान्तरित हुन कुनै ठुलो समय लाग्दैन। अब कुरा गरौँ उनीहरूबाट के के हामीलाई बेफाइदा हुन्छ त। नम्बर 1, ऊर्जा क्षय। नकारात्मक व्यक्तिहरूको निरन्तर गुनासो र आलोचना गर्ने बानीले तपाईँको ऊर्जामा असर पार्न सक्छ। बारम्बार एउटै व्यक्ति, वस्तु वा कुनै पनि घटनाप्रति उनीहरूले दर्शाउने नकारात्मक धारणा सुन्दै गर्दा तपाईँमा आफैमा पनि ऊर्जा क्षय हुँदै गएको अनुभूति गर्छ। किनकि सकारात्मक कुराहरूले ऊर्जावान बनाउँदै लग्छ, उत्साहित बनाउँदै लग्छ, जबकि ऊर्जा क्षय गर्दै लग्नको लागि तपाईँलाई नकारात्मक कुराहरू पर्याप्त छन्। त्यसैले ऊर्जा क्षय हुनबाट बचाउनु छ आफूलाई। त्यसो हो भने चाहिँ यहाँहरू नकारात्मक व्यक्तिहरूबाट जोगिन सक्नुपर्छ। नकारात्मक व्यक्तिहरूबाट जोगिन र उनीहरूबाट हामीलाई के कस्ता खालका चुनौती रहेका छन् भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। अर्को हामीलाई पर्ने प्रभाव भनेको आत्मविश्वास कमजोर पार्नु। उनीहरू आफै कम आत्मविश्वासिला हुन्छन्, उनीहरू आफै कमजोर हुन्छन्, तर उनीहरूको सङ्गतले, उनीहरूको नजिक बस्दा मात्रै पनि हामी आफै पनि आत्मविश्वास हाम्रो कमजोर भइरहेको अथवा हुँदै गएको पाउन सक्छौँ। उनीहरूको आलोचनाले तपाईँलाई असक्षम र असुरक्षित महसुस गराउन सक्छ। तपाईँको बारेमा उनीहरूले कुरा नगरे पनि तपाईँ वरिपरि बसिरहनु भएको अवस्थामा उसले गरिने अरू अरू क्रियाकलापबाट तपाईँको आत्मविश्वासलाई कमजोर बनाउँदै लगिरहेको हुन्छ। अर्को कुरा जुन कुराले उनीहरूबाट हामीलाई नकारात्मक असर गरिरहेको हुन्छ त्यो हो नकारात्मक सोचलाई बढावा दिनु। उनीहरूको निरन्तर नकारात्मकता सुनेर तपाईँ आफै पनि नकारात्मक सोचतर्फ तानिन सक्नुहुन्छ। किनकि झुटलाई 100 चोटि दोहोऱ्याइयो भने त्यो सही बन्छ भनिन्छ, एउटा उदाहरण छ। त्यसै गरी नै उनीहरूको सयौँवटा नकारात्मक अभिव्यक्तिहरू, कुराहरू, विचारहरू सुन्दै गर्दा हामी आफै पनि त्यसरी नकारात्मक हुनु पनि एउटा सम्भावना रहेको छ। अनि अर्को बेफाइदा, उनीहरूसँगको सम्बन्धबाट हामीलाई अर्को बेफाइदा रहेको छ सम्बन्धमा तनाव ल्याउनु। यस्ता व्यक्तिहरूसँग धेरै समय बिताउँदा अभिव्यक्ति सम्बन्ध बिग्रिन सक्छ। हामी बिचको सम्बन्ध किन हामी बिचमा सुमधुर छ भन्दाखेरि हामी सकारात्मक सोच्छौँ एक अर्काप्रति, तर कोही व्यक्ति तपाईँ या तपाईँको मिल्ने साथी बिचमा नकारात्मकता हावी हुँदै गयो भने त्यस्तो अवस्थामा तपाईँमा र तपाईँको साथी बिचको सम्बन्धमा तनाव सिर्जना हुन थाल्छ, एक अर्काप्रति वैमनस्यता निम्त्याउन सक्छ। त्यसैले सम्बन्धमा तनाव ल्याउनु पनि उनीहरूसँगको सङ्गतबाट प्राप्त हुने कुरा या नकारात्मक कुराको रूपमा रहेको छ। र अर्को कुरा भनेको निर्णय क्षमतामा कमी ल्याउनु। नकारात्मक व्यक्तिहरूको सङ्गतले हामी पनि आफै आलोचना गर्ने बानीको शिकार हुँदै जान्छौँ। जब हामी आलोचना गर्छौँ, समाधान खोज्दैनौँ, नकारात्मकता देख्छौँ, सकारात्मकता देख्दैनौँ भने हामीमा पनि निर्णय गर्ने क्षमता कमी हुँदै जान्छ। त्यसैले पनि त्यस्ता व्यक्तिहरूबाट तपाईँ हामी टाढा र पर रहने बानी बसाल्नुपर्छ। यदि हामी हाम्रो कमजोरीलाई छुपाउन सक्दैनौँ भने हामीले पछुताउनु सिवाय अर्को कुरा हुँदैन। अब हामी नकारात्मक व्यक्तिहरूसँग कसरी व्यवहार गर्ने त प्रभावकारी तरिकाले, यसै विषयमा थोरै कुरा गर्न गइरहेका छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सीमाहरू निर्धारण गर्नुहोस्। नकारात्मक व्यक्तिहरूसँगको सम्पर्कलाई सीमित राख्नु महत्त्वपूर्ण हुन्छ। उनीहरूसँग आवश्यकता अनुसार मात्र कुराकानी गर्नुहोस्। उदाहरणका लागि यदि तपाईँको सहकर्मी सधैँ नकारात्मक कुरा गर्छ भने उनीहरूसँग केवल काम सम्बन्धी विषयमा मात्र कुरा गर्नुहोस्। अर्को कुरा रहेको छ सकारात्मक सोचको अभ्यास गर्नुहोस्। नकारात्मकता हटाउन तपाईँले आफ्नो सकारात्मक सोचलाई बलियो बनाउनुपर्छ। प्रेरणादायी पुस्तक पढ्नुहोस्, सकारात्मक व्यक्तिहरूसँग समय बिताउनुहोस् र दैनिक ध्यान तथा योग गर्न सकारात्मक सोचको अभ्यासका उत्कृष्ट माध्यमहरू बन्न सक्छन्। उदाहरणका लागि म यो चुनौतीलाई अवसरका रूपमा लिन्छु भन्ने विचारले तपाईँलाई हरेक परिस्थितिमा बलियो बनाइरहेको हुन सक्छ। त्यसैले सकारात्मक सोचको अभ्यास निरन्तर रूपमा गरिरहनुहोस्। वार्तालापलाई सकारात्मक दिशामा मोड्नुहोस्।
जब नकारात्मक व्यक्तिहरू निरन्तर नकारात्मक कुराहरू गरिरहेका हुन्छन्, त्यसलाई सकारात्मक दिशामा लैजाने प्रयास गर्नुहोस्। उदाहरणका लागि यदि तिनीहरू कुनै समस्या मात्र बताइरहेका छन् भने तपाईँलाई लाग्छ यस समस्याको समाधान हुने के हो त तरिका, सोध्नुहोस् आफैलाई। वार्तालापबाट अथवा भनौँ कन्भर्सेसनको स्किलको मार्फत पनि तपाईँ आफूमा सकारात्मक दिशामा आफैले आफैलाई लग्ने कोसिस गर्न सक्नुहुन्छ। अर्को कुरा, तिनीहरूको आलोचनालाई व्यक्तिगत रूपमा नलिनुहोस्। यो समाजमा यति धेरै नकारात्मकता भएका व्यक्तिहरू छन् कि सबै व्यक्तिहरूसँग हामीले चाहेरै नचाहेरै पनि डिल गर्नुपर्ने हुन्छ, उनीहरूसँग हिमचिम बढाउनु पर्ने हुन्छ। तर नकारात्मक व्यक्तिहरूले धेरै पटक तपाईँको प्रयासको आलोचना गर्न सक्छन्, तर यो तपाईँको क्षमतामाथिको प्रश्न होइन, उनीहरूको सोचको प्रतिबिम्ब मात्र हो। उदाहरणका लागि यदि कोहीले तपाईँको विचारलाई मूर्खतापूर्ण भन्यो भने त्यसलाई व्यक्तिगत रूपमा नलिकन म यसमा अझ सुधार गर्न सक्छु भन्ने सकारात्मक सोच विकास गर्नु पर्ने हुन्छ। त्यसैले उनीहरूको अभिव्यक्तिलाई तपाईँले पर्सनल रूपमा कहिले नलिनुहोस्। दयालु रहनुहोस् तर सीमा राख्नुहोस्। नकारात्मक व्यक्तिहरू प्राय आफ्ना व्यक्तिगत समस्या वा मानसिक स्वास्थ्यका कारण त्यस्तो व्यवहार गर्छन्। उनीहरूप्रति दयालु रहनुहोस् तर आफ्नो सीमा टोक्न पनि नबिर्सनुहोस्। उदाहरणको लागि म तिम्रो कुरा बुझ्छु तर मलाई पनि आफ्नो काममा ध्यान दिनु छ भनेर तपाईँ उनीहरूबाट टाढा रहन सक्नुहुन्छ। सकारात्मक व्यक्तिहरूसँग समय बिताउनुहोस्। नकारात्मक व्यक्तिहरूको प्रभाव कम गर्न सकारात्मक व्यक्तिहरूसँग समय बिताउनु राम्रो उपाय हो। उदाहरणका लागि यदि तपाईँको वरपर नकारात्मकता बढी छ भने कुनै सकारात्मक सोच भएका व्यक्तिहरूसँगको समूहमा सामेल हुनुहोस्। नकारात्मक भएका व्यक्तिसँग बिताउने समय तपाईँ सकारात्मक व्यक्तिहरूसँग बिताउन थाल्नुहुनेछ। उनीहरूलाई दिने समय सकारात्मक सोच भएका व्यक्तिहरूलाई दिनुहुनेछ। त्यसैले सकारात्मक सोच भएका व्यक्तिहरूको वरिपरि रहने कोसिस गर्नुहोस्। अर्को बुँदाले भन्छ, नकारात्मक व्यक्तिहरू आफ्नो मानसिक स्वास्थ्यलाई प्राथमिकता दिँदैनन्, त्यसैले आफ्नो मानसिक स्वास्थ्यलाई तपाईँ प्राथमिकता दिनुहोस्। नकारात्मक व्यक्तिहरूसँग व्यवहार गर्दा तपाईँको मानसिक स्वास्थ्यमा असर पर्न सक्छ, त्यसैले आफ्नो मानसिक स्वास्थ्यलाई प्राथमिकता दिनुहोस्। ध्यान, योग वा मनोविज्ञसँग परामर्श गर्नु यसमा सहयोगी हुन सक्छ। नकारात्मक व्यक्तिहरूबाट जोगिने अर्को उपाय भनेको उनीहरूको स्थिति बुझ्ने प्रयास गर्नुहोस्। नकारात्मक व्यक्तिहरू प्राय आफ्ना जीवनका समस्यालाई वा समस्याका कारण त्यस्ता भएका हुन सक्छन्। उनीहरूको अवस्था बुझ्ने प्रयास गर्नुहोस्। उदाहरणका लागि यदि कुनै सहकर्मी सधैँ निराश देखिन्छ भने उनीहरूसँग कुरा गरेर समस्या आखिर के हो त बुझ्ने प्रयास गर्नुहोस्। यसबाट तपाईँले वास्तविक कारण जान्ने कोसिस गर्नुभयो भने अवश्य पनि कारणहरू देखिँदै जानेछन्। प्राय नकारात्मक व्यक्तिहरू परिवर्तित हुन चाहँदैनन्। उनीहरू परिवर्तन गराउने प्रयास गर्दा आफ्नो ऊर्जा मात्र खेर जान सक्छ। तिनीहरूको सोच र व्यवहार उनीहरूको निर्णयमा निर्भर गर्छ। आफ्नो उद्देश्यमा केन्द्रित रहनुहोस्। नकारात्मक व्यक्तिहरूको प्रभावले तपाईँलाई आफ्नो उद्देश्यबाट भड्काउन सक्छ। उदाहरणका लागि यदि कोहीले तपाईँलाई यो काम असम्भव छ भन्यो भने पनि आफ्नो लक्ष्यमा दृढ रहनुहोस्। नकारात्मक व्यक्तिहरूलाई कसरी व्यवहारिक बनाउन सकिन्छ, यस विषयमा नि थोरै कुराहरू गर्न जरुरी छ। नकारात्मक व्यक्तिहरूसँग व्यवहार गर्दा व्यवहारिक उपायहरू अपनाउन आवश्यक हुन्छ। चुस्त र स्पष्ट संवाद गर्नुहोस्। उदाहरणका लागि म तिम्रो विचारको कदर गर्छु तर म यसमा अरू सोच राख्छु भन्ने गर्न थाल्नुहोस्। सकारात्मक शब्दको प्रयोग गर्नुहोस्। उदाहरणका लागि तिमीले यो कुरा राम्रोसँग सोच्यौ, अब म समाधानको बारेमा सोचौँला। यसरी नकारात्मक वातावरण सिर्जना गर्नु, रचनात्मक वातावरण सिर्जना गर्नुहोस्। यदि सम्भव छ भने तपाईँले सकारात्मक वातावरणमा उनीहरूलाई दोहोऱ्याउन सक्नुहुन्छ। उनीहरू विरुद्ध जानुभन्दा उनीहरू विरुद्ध नगइकन रचनात्मक किसिमले समाधान निकाल्न सक्नुभयो भने पनि उनीहरूलाई हामी परिवर्तन गर्न सक्छौँ। र निष्कर्षमा यो भन्न सकिन्छ कि नकारात्मक व्यक्तिहरूसँग व्यवहार गर्दा आत्मसंयम, धैर्य र सकारात्मक दृष्टिकोणको अभ्यास गर्न आवश्यक हुन्छ। तिनीहरूको नकारात्मकता तपाईँलाई प्रभाव पार्न दिनुहुँदैन। आफ्नो मानसिक स्वास्थ्य र जीवनको उद्देश्यलाई प्राथमिकता दिनु नै उत्तम उपाय हो। जीवनमा नकारात्मक व्यक्तिहरूसँग सामना गर्नुपर्दा उनीहरूको व्यवहारलाई व्यक्तिगत रूपमा नलिकन सही दृष्टिकोण र रणनीतिका साथ अगाडि बढ्नुहोस्। तपाईँले यस्ता व्यक्तिहरूसँग व्यवहार गर्दा अपनाएका प्रभावकारी उपायहरूलाई अन्य व्यक्तिहरूसँग बाँड्न पनि सक्नुहुनेछ।